आफू बलियो हुँदा हुँदा
केही छैन, यसलाई जे गरे नि हुन्छ, जस्तो गरे नि हुन्छ भन्ने लाग्छ नि त, लाग्दैन र?
लाग्छ। अनि कसरी हामीलाई तिज लाग्छ, कसरी हामीलाई दसैँ लाग्छ, यस्तै भएर रहेछ कि मान्छे झुन्डेर मर्ने, घर छोडेर भाग्ने भनेको यस्तै सिचुएसन आएर रहेछ कि।
भाग्ने हो त। म आउने बेलासम्म त कसैले हेर्नु चेकमा दिन्न कि।
ल आउनु होइन कोही मान्छेहरू जसले भन्छ त्यो मान्छे आओस्, यिनीहरूको जिम्मा लियोस्, म छोडिदिन्छु कि होइन। कतैबाट जस्तो अवस्था भए पनि फर्केर आएर सबै कुरा सम्हालिदिए हुन्थ्यो जस्तो लाग्छ कि।
Hello everyone, welcome back to our YouTube channel.
Hello everyone channel.
साथीहरू, आज चाहिँ धेरै स्पेसल दिन रहेको छ हैन। आज रहेको छ कुशी औँसी प्लस बुवाको मुख हेर्ने दिन। आज सबैजना हाम्रो युट्युब फ्यामिलीलाई बुवाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना छ।
अब धेरै ढिला नगरी भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ।
र सबैभन्दा सुरुमा चाहिँ हामी ठुला बडाको आशीर्वाद लिएर आजको भिडियो स्टार्ट गर्नेछौँ।
ल गाइस, म चाहिँ अब बुवा आमाको पूजा गर्छु होइन। आज चाहिँ
वाह लौ साथीहरू, भाँच्यो क्या क्वाट्ट गर्छ त।
ल अब चाहिँ म पूजा गर्छु होइन बुवा आमाको। आज चाहिँ बुवाको मुख हेर्ने दिन, हजुरहरूले पनि पूजा गर्नुभयो होला होइन। आउनुहोस् है त।
हाम्रो आज बुवा चाहिँ हिरो भन्नुभएको छ अहिले त्यहाँ। आमाहरूलाई पनि बसालेको छौँ उता ऊ गणेश सर।
गणेश सरलाई पनि बसालेको छु टिका लगाइदिनु लागि।
अनि गणेश सरलाई तपाईँले लगाइदिने कि त्यसले अरूलाई लगाउने?
गणेश सरलाई हामीले लगाइदिनु पर्यो। ल गाइस, अब चाहिँ हामीले टिका टालो गरिसकेका छौँ होइन। बेबी किन हो र फेरि? बेबी किन हो र? टिका टालो त गऱ्यौँ त राम्रोसित। गाइजहरू तपाईँहरू बुझ्न सक्नुहुन्छ होइन। खासमा चाहिँ अब कुरो के हो भनेपछि अब उसको चाहिँ बाबा अब तपाईँहरूलाई थाहा नै छ होइन के भएको भनेर होइन। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो यस्तो चाडपर्वहरू आउँदाखेरि अनि उसलाई चाहिँ अलिकति नराम्रो फिल हुन्छ उसलाई चाहिँ होइन। अब के भनौँ, अब त्यही हो, अब एउटा भएको भाइ छ अब होइन, अनि एउटा आमा अब त्यति हो दुईजना। अब दुईजना पनि अब नराम्रो कन्डिसनमा हुनुहुन्छ नि त, उसलाई चाहिँ यो सब कुराहरू देख्दाखेरि चाहिँ नराम्रो फिल हुन्छ, त्यति हो। अब गणेश सर, गणेश सर यहाँ आउनु त, यहाँ आउनु गणेश सर, दिदीलाई सम्झाउनु,
के भयो?
नरो क्या, नरो बोले पहिले अघि नगर हुन्छ हुन्छ,
नरुनु भयो?
जानु सम्झाउनु दिदीलाई। गणेश सर सम्झाउने,
नरुनु के?
कहिले रुने होइन नि त।
अब बाबाको याद आउँछ नि त गणेश सर, नराम्रो फिल हुन्छ नि त होइन।
के भन्ने, नरुनु नरुनु भनेको म छु, किन रुनु भएछ?
म छु भन्ने, म छु नरुनु भने के
जाम होइन बाहिर, जाम जाम के होइन,
हामी छौँ त, अब भाइ छ, आमा हुनुहुन्छ।
हामी छौँ त, लगेर जानु त आमा,
जानु जानु कि म आउँछु अहिले,
आउँछु भन्छ।
आउँछु ल अहिले।
नरो क्या, रुने होइन क्या, सबलाई त रुने मन लाग्छ, तँलाई मात्रै लाग्छ रुने, सबलाई लाग्छ रुने। त्यस्तो रोयो पनि हुन्छ त, रुने होइन, अरूलाई रुने आफै रुने, सबैको त्यस्तै हो, एउटाको नै सबको त्यस्तै हो। रुनु बस्दै रुनु बस्दै
भयो अब नरो, के हुन्न, छोडिदे।
आउँदै आफै आइछ। आमा बाबा बिचरा एक्लै रोयो।
आफूबाट हुन सक्ने कोसिसहरू चाहिँ हामीले गरिरहेका छौँ होइन। अब त्यही हो, अब गर्दा गर्दा पनि भएन भनेपछि अब के नै गर्न सकिन्छ र।
कति मनै सानो हुन्छ कि जहिले।
अब यदि साँच्चीकै नै बाँच्नु भएको छ, राम्रो कन्डिसनमा हुनुहुन्छ भने आउनु होला नि त बाबा पनि।
यत्रो वर्ष भइसक्यो, सबै कुरा बिग्रिसक्यो, कति आफ्नै आफू बलियो हुँदा हुँदा भाइ त्यस्तो छ, आमा त्यस्तो छ, सबै कुरा सब आफ्नो टाउको माथि सब कतैबाट जस्तो अवस्था भए पनि फर्केर आएर सबै कुरा सम्हाल्दै हुन्थ्यो जस्तो लाग्छ कि। अब कतिसम्म गर्नु सक्छु म पनि। त्यही माथि मान्छेहरू कुरा बुझ्दैनन्, हुने नहुने
आमालाई नराम्रो लाग्छ, आमा चिन्ता मान्नु भयो कि जामिन बाहिर, आमा चिन्ता मान्नु भयो,
होला।
रुने होइन भयो छोडिदिनु, जाम आमा बाहिर आउनु, आउनु जाम बाहिर जाम, लगेर जाउँ आमालाई बाहिर।
तँलाई के गर म आउने बेलासम्म त कसैले हेर्नु चेकमा दिन्न कि पख। म गएँ भनेदेखि लाग्यो, म गएँ भने पनि तेरो म सही गरेर जान्छु, यस्तो म जान्न।
हामी छौँ त आमा, किन चिन्ता लिनु भयो,
कता गएर तिमीले रारा खुवाउने बोल्नु तिम्रो खुवाउनु भने आफ्नो
जाम बाहिर न।
बस्ने।
छन् आफ्नोलाई नभए भोलि पछि टग्रिन नि त।
आज फेरि आमालाई पनि यस्तो देख्नुभयो होला होइन हजुरहरूले। आमा चाहिँ हिजो त्यस्तो थिएन होइन कन्डिसन, आज रातभरिमा फेरि यसरी सुन्निनु भएको छ। यो आँखाहरू हेर्नु न, सबै पुरैको शरीरै पुरै सुन्निएको छैन। अब एकछिनमा अब खानासाना खाएर आमालाई हस्पिटल लिएर जानुपर्छ होइन। के गर्नु साथीहरू, यस्तै छ दुःख पीडा भनेको। अब सबै कुराहरू बिर्सिएर कहिलेकाहीँ भिडियोमा अब हामी हाँस्छौँ होइन, हाँस्छौँ, बोल्छौँ, रमाइलो गर्छौँ, त्यो कुरालाई नै मान्छेले फेरि नेगेटिभ लिन्छन् कि फेरि होइन, कति बोलेको अरे, कति कराएको अरे ए भनेर भन्छन् कि। जो मान्छे धेरै खुसी देखिन्छ, जो मान्छे धेरै हाँस्छ नि, त्यो मान्छेको मनमा नि धेरै नै पीडा हुन्छ। यो कुरा कसैले नि बुझ्दैन होइन। आफ्नो सिचुएसन एकातिर छ, एकातिरको भिडियो हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनु पर्यो। यो सिचुएसन कस्तो छ भनेर त त्यो हामी भोग्नेलाई मात्र थाहा होला होइन, हाम्रो घरको फ्यामिलीलाई मात्र थाहा होला।
हामीले त्यही भएर नै हो कि रेगुलर भिडियोहरू दिन नसक्ने। हजुर यदि हामी युट्युबलाई मात्रै प्रायोरिटी दिनु पर्थ्यो भने त हामीलाई मतलबै थिएन क्या होइन।
त्यही माथि यति हो कि सबभन्दा ठुलो भनेको मैले बुढा सपोर्टिभ पाएको छु होइन, त्यो कुरा म धेरै नै खुसी छु। अनि मेरो सासू ससुरा सबैजना एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। तर छन् कोही कोही मान्छेहरू जसले धेरै नै भड्काउन खोज्छन् होइन, यो सबै माहौल देखेर कति सपोर्ट गरेको, यस्तो भाइलाई हेरेछ, आमालाई हेरेछ भन्छन् होइन।
भन्न
अब के गर्नु त, कसलाई म यिनीहरूलाई ल आउनु होइन, कोही मान्छेहरू जसले भन्छ त्यो मान्छे आओस्, यिनीहरूको जिम्मा लियोस्, म छोडिदिन्छु कि होइन। कि जिम्मा लिने मान्छे हुनु पऱ्यो नि त कोही पनि, न मेरो बाउ छ न कोही छ, अनि हेर्ने कसले त फेरि, हेर्ने त हामीले भयो नि त।
हो
यही कुरामा नि मान्छेहरूलाई चित्तै बुझ्दैन कि, भड्काउन खोज्छन् कि सासू ससुरालाई। धन्न सासू ससुराले अरूको कुरा नसुन्ने भएर मात्रै हो यतिसम्म भएको कि। मान्छेहरू यो कुरा देखेर जल्ने खालको हुन्छन् कि। यहाँको त्यहाँको मान्छे भन्दैन म, जहाँको मान्छे पनि हुनसक्छ, जहाँको पनि हुनसक्छन् होइन। जे छ ठिक छ, हामीले के गरेछौँ कस्तो गरेछौँ भनेर मान्छेले भगवान्ले देख्नुभयो होला माथिबाट होइन, हामी कस्तो छौँ भनेर। त्यही नै हो साथीहरू, यति हो कि अब जति बलियो हुन खोज्दा पनि आज चाहिँ म रोइहालेँ सबैको अगाडि होइन, म यसरी रुने मान्छे होइन।
बिचरा नराम्रो मान्नुभयो आमाले पनि, रुन त सबलाई मन लाग्छ नि त, सबैको भयो।
यही त हो नि, यस्तो हुन्छ कि अरू बेलामा जेसुकै होस् होइन, जब चाडपर्व आउँछ अब बाबुआमा भइदिएको भइदिए हुन्थ्यो, अब माइती कोही भइदिएको भइदिए हुन्थ्यो भन्ने त्यो मनमा नराम्रो लागिहाल्दो रहेछ कि।
हाम्रो आमा पनि सेम सिचुएसन,
बसिहाल्छ त्यहाँ राति आज तेरो यो कहीँ त्यही सुनेको छु, रोछु।
आमाको कन्डिसन फेरि यस्तो भइरहेको छ, आमा चिन्ता मानेर रातभरि सुत्नु भएन, आज दबाई गर्न लग्नुपर्ने छ आमालाई।
एकै दिनमा यस्तो हुनुभयो कि फेरि हिजो राम्रै हुनुहुन्थ्यो होइन, त्यही दाँतले गर्दा दाँत दुखेर मुख सुन्निरहेको थियो अलिअलि, त्यसपछि त आज रातभरिमा फेरि यस्तो भयो। अब के गर्ने, चाडपर्व यताउता पनि अब सबै कुराहरू मिल्यो, माहौल राम्रो भयो,
राम्रो भएको राम्रो लाग्छ।
अन्त नि क्या
घरको मान्छे सबै कुरा मिलेको राम्रो लाग्छ। ए यता गऱ्यो यता आउन्न, यता गऱ्यो यता आउन्न, त्यसपछि त
रमाइलो
कता गर्ने कि हो, यस्तै भएर रहेछ कि मान्छे झुन्डेर मर्ने, घर छोडेर भाग्ने भनेको यस्तै सिचुएसन आएर रहेछ कि।
भाग्ने हो त।
चैते दसैँमा पनि त आमालाई कस्तो लगेको थियो नि त हामीले।
दसैँको दिनमा बिहान उठ्ने बेलामा त आमा पुरै ओछ्यानमा ढलेको ढले किन उठ्नु भएन भनेर उठाउन जाने बेला होसै थिएन आमाको, त्यसरी
चैत दसैँको दिन, चैत दसैँको दिन।
मान्छेले
लयौँ चैते दसैँमा। फेरि आज अब बुवाको मुख हेर्ने दिन जे भयो नि, अब आज पनि त सानो सानो चाडपर्व हो नि त होइन, फेरि आज पनि यस्तै हुनुभएको छ कि।
मनको चिन्ता
अनि कसरी हामीलाई तिज लाग्छ, कसरी हामीलाई दसैँ लाग्छ, अनि कसरी लाग्छ
त्यो साथीहरू अब हजुरहरूले डेली भिडियो हाल्नु भन्नुहुन्छ नि, डेली भिडियो हाल्न नसक्नुको कारण यही हो कि घर परिवार पनि हेर्नुपर्छ हामीले होइन, युट्युबलाई मात्रै हो भनेर हिँड्नु परे सकेका छैनौँ कि।
माथिमा अरूले गर्छन् गरून्, हामीलाई गरेको होइन भगवान्लाई गरेको।
त्यही माथि
अब त्यस्तो गर्दाखेरि त यसको कोही छैन केही छैन, यसलाई जे गरे नि हुन्छ, जस्तो गरे नि हुन्छ भन्ने लाग्छ नि त, लाग्दैन र?
हो त।
लाग्छ। त्यही त आफ्नो मान्छे हुन्छ नि, आफ्नो मान्छे यस्तो बेलामा कोही बलियो भइदियो हुन्थ्यो, यिनीहरूको पनि म छु है भनेर हुन्छ नि, अलिकति साथ सपोर्ट भइदियो हुन्थ्यो, सायद मेरो बाबा भइदिएको भइदियो हुन्थ्यो, आमाको भइदियो हुन्थ्यो, त्यो त जसलाई पनि लाग्छ कि साथीहरू होइन।
एक्लो भइया बाबा अब जस्तो कन्डिसनमा पनि फर्केर आए त राम्रो हुन्थ्यो। अब
त्यही भएर मैले भन्छु कि होइन, अब कतैतिरको हुनुहुन्छ नि टाढा टाढाको साथीहरू, अब इन्डियातिरबाट पनि धेरैजनाले हामीलाई हेर्नुहुन्छ होइन, विदेशबाट पनि हेर्नुहुन्छ। हजुरहरूले हेरिसकेपछि यो भिडियो चाहिँ अब सेयर गरिदिनु होइन। मैले बाबाको फोटो पनि यतातिर राखेको छु होइन, हजुरहरूले देख्न सक्नुहुन्छ। जति हजुरहरूले एकजनाले हेर्नुहुन्छ भने हजुरले एकजनाले चार पाँचजनालाई सेयर गर्नु सकिन्छ नि त होइन, त्यति हेल्प गर्न त प्लिज होइन, सबै साथीहरूले गरिदिनु होला, जति सक्नुहुन्छ आफूबाट हेल्प गरिदिनु होला होइन।
नै
कतै न कतै होइन कुनै ठाउँमा पो पुग्छ कि यो भिडियो, कतैबाट अब हुनुहुन्छ भने होइन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने कुरा हामीलाई केही पनि थाहा छैन है।
हराउनु भएको छ
आमाको अवस्था यस्तो भइसक्यो, अब कतैबाट जस्तो अवस्थामा भए पनि फर्केर आइदिएर होइन, यति हो कि एकचोटि आमा हो भनेर आमाको मुख हेर्दै आमासँग साथमा बस्यो त्यति भए पुग्छ कि हामीलाई।
अब एउटै छोरा
त्यही भएर हजुरहरूले यो भिडियो हेर्नुभयो भने चार पाँचजनालाई सेयर गरेर ठाउँ ठाउँमा पुऱ्याइदिनु भयो भने कतै न कतैबाट एउटा गाउँमा गयो भने त्यो गाउँको मान्छेले देखेछ भने त्यहाँबाट पनि हुन्छ नि त होइन। कमेन्ट गर्नु होला हामीलाई, अब उहाँलाई मेरो बाबालाई कतैतिर देख्नु भएको छ भने इन्डियाको मान्छेहरूले होइन, यति हेल्प चाहिँ गरिदिनु होला। किनकि अब हामी पनि युट्युबमा छौँ, नेटमा छौँ, अब यो अनलाइनको जमाना हो, यसरी त धेरै मान्छेहरूले भेटिनु भएको छ नि त होइन, ठाउँ ठाउँमा पुगेको छ, यहाँ देखेछौँ वहाँ देखेछौँ भनेर देख्नुभयो, कतैबाट केही खबर पाउनुभयो भने पनि हामीलाई म्यासेज गर्नुहोला, कमेन्ट बक्समा भन्नुहोला। हामीले प्रत्येकको भिडियोहरू कमेन्टहरू चाहिँ हेरिरहेको हुन्छौँ होइन। यसरी चाहिँ कतैबाट हेल्प मिल्यो भने हो होइन साथीहरू, नत्र भने त हामीलाई अब के भनौँ, अब आश छ पनि भन्न सकिन्न, छैन पनि भन्न सकिन्न। एक मनले भन्छ कि अब भएको भइदिए भइदिए कतै न कतैबाट घरमा आइपुग्ने पर्ने, कतै कतैबाट अब एउटा केही भयो भने फोन भए पनि गर्नुपर्ने होइन। 14-15 वर्ष भइसक्यो, न यो कल फोन छ न एउटा म्यासेज छ होइन।
नपढे भए पनि केही थिएन, एसएलसी पास गरे
के भने अब पढे लेखेको होइन, अब अनपढ हो भने पनि होइन, हाम्रो बाबा पढे लेखेको पनि होइन। त्यो भएर चाहिँ धेरै चिन्ता लाग्छ साथीहरू होइन। अब के गर्नु, सबै कुराहरू आफैले सम्हालिराख्नु परेको छ। मान्छेहरू बुझ्दिँदैन, ठिकै छ भन्नेले जेसुकै भन्नु छैन, आफूले गर्ने कर्तव्य हो त्यो चाहिँ हामीले पुरा गरेको छौँ होइन।
भन्नु
त्यही नै हो, धर्म गरेछौँ कि कर्म गरेछौँ भन्ने कुरा त्यो माथि भगवान्लाई नै थाहा होला कि हामीलाई नै थाहा होला।
हुँदैन भने तेरो पनि हरा छन्, मेरो पनि हरा छन्, कता हरा
लेख्छन्। बिहान
हाम्रो आमाको फेरि दाईहरू।
चित्त बुझाउनै पर्यो।
दुखी दुखी के फेरि के होला यस्तो होइन, एकजना अलि अभागी भए पनि एउटा त भाग्यमानी हुनुपर्छ नि।
यही त नि
फेरि उस्तै उस्तै भगवान्ले पनि है दुखी दुखीलाई भेट गराइदिनु रहेछ।
हुनुपर्छ,
किन भनेपछि दुखीले दुखीको पीडा बुझ्छ नि त होइन।
मर्म बुझ्छ, त्यसो
अब के थाहा, अब म यस्तो थिएँ होइन, मेरो सासु ससुराहरू ए त्यस्तै सबै भएको हुने खाने त्यस्तै भएको भए के थाहा उहाँहरूले मलाई हेला पो गर्नुहुन्थ्यो कि होइन, मेरो पीडा बुझ्नुहुन्थेन नि त। अब उहाँ पनि त्यस्तै म पनि त्यस्तै, त्यो एकअर्काको पीडाहरू बुझिन्छ कि, त्यही भएर नै रहेछ कि जस्तालाई त्यस्तै भेटिन्छ भनेको।
भेटिने
दुखारी मेरो कुरो,
भगवान्ले जुडाउनु रहेछ नि भगवान्।
हो।
दुखारीलाई दुखारी नै भेटिने के फेरि।
त्यसको त्यो मर्म बुझ्ने भयो नि, मैले यहाँसम्म झाल खाएको छु, यसलाई पनि यस्तै त हो भनेर मर्म बुझ्छ क्या। नभोगे नि के मर्म, के थाहा, भोगेन मात्रै थाहा हुन्छ, नभोगेलाई थाहा हुन्न।
अब उस्तै खानदानी ल्याउँथ्यो भने यसले हो यसको त यस्तो रहेछ उस्तो रहेछ भन्थ्यो होला होइन।
हो त,
हामी उस्तो उस्तै भेट भए हामी चित्त बुझा बुझा भएछ, बस भइ त हो, त्यही त हो।
चित्त बुझाउने। ए एक गाँसो खाने, दुई माना एउटाले खानु न एकै मानो खाने हो, त्यही पनि चित्त नभएर त्यस्तो हुन्छ।
अब हाम्रो लागि कोही पनि छैन है, तपाईँले हाम्रो लागि जे गर्न सक्नुहुन्छ गर्ने, अब बुझ्नुभयो नि। अब तपाईँ आफ्नो ठाउँमा हिँड्ने, आफ्नो बाटो हिँड्ने, आफ्नो गलत बाटोमा नहिँड्ने होइन, सही बाटोमा हिँड्ने होइन गणेश सर।
बिचराको लागि आफ्नो आमा फालेर हो।
ल भन्नुहोस् त, तपाईँ बाहेक हाम्रो को छ त अरू? कोही छ त? छैन होइन? अनि अब तपाईँ
यस्तो के यता अब तपाईँले यसरी सम्झाउनु भयो नि यसलाई, हामीले त कहिले पनि जिस्केको कुरा पो हालेको हुन्छौँ होइन भिडियोमा। अब यो किन जिस्किनुहुन्छ भने एकजनाले यस्तो मिठो कमेन्ट गर्नुभएको छ कि होइन, त्यो भाइले गणेश भाइलाई नि, गणेश भाइलाई यो सुमन भाइले सन्चो गराउनुमा उहाँको नै हात छ अरे, गणेश भाइलाई सन्चो गराउनुमा सुमन भाइको नै हात छ। किनकि उहाँ धेरै जिस्किनुहुन्छ, जिस्केको पनि उहाँको एउटा कारण छ, किनकि उसलाई हुन्छ नि टोलाएर बसेको हुन्छ नि त, टोलाएर बसेको बेला उसलाई टोलाएर नबस्ला भनेर नै जिस्किन्छ भनेर यस्तो मनको कुरा नै बुझ्नु भएको छैन एकजनाले। यहाँ देख्नुहुन्छ, कमेन्ट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, यसरी मनको कुरा बुझ्नुहुन्छ कि त्यो जिस्काएको अब उसलाई सताएको मात्रै त हाल्छौँ नि हामीले, जब त्यो सम्झाउँछौँ जुन दुःखको पीडा त्यो त हामीले हालेको हुन्नौँ नि त कहिले पनि। अनि यसरी सम्झाउँछ होइन, उसले यसरी सम्झाएको हुन्छ, यो हामीले कहिले हाल्दैनौँ। जब जिस्कायो भने चाहिँ लौ अरे गणेशलाई अरे कमेन्ट आएको क्या आमा, गणेशलाई गरे यो सुमनले अरे कति हेला गर्छ अरे आफ्नो सालालाई अरे कति हेपेको भनेर भन्छन् क्या मान्छेहरू के। अब कसले गरेछ त अहिलेसम्म भन्नु त, यत्रो दबाई गरेछौँ होइन, त्यहाँ उसमा 9-9 महिनासम्म हामीले त्यसमा सुधार केन्द्रमा राख्यौँ, 9-9 महिनासम्म त्यत्रो पैसा कति पैसा गयो होला कि, 9 महिनासम्म कति पैसा गयो। आमा यस्तो बिरामी हुनुहुन्छ, आमालाई यत्रो गरेको कसले गरिरहेको छ कि त भन्नु त, अरू मान्छेले ल्याएर त गर भनेर त मलाई त दिएको छैन नि त, गर्ने भनेको मेरो बुढोले त हो नि, मेरो परिवारले त हो नि साथ सपोर्ट दिएर।
गयो त्यही त दिएको छैन
अनि मान्छेले यो कुराहरू बुझ्दैनन्, जब एउटा जिस्क्यो भनेपछि लौ अरे हेप्यो अरे, अनि यत्रो साथ सपोर्ट कसले दिइरहेछ त के भन्नु त, माथि भगवान्ले त दिएको छैन होला हामीलाई, माथिबाट पैसा कतैबाट त खसेको छैन होला।
नै, आफ्नो छैन,
यति मात्र हो कि हामीले सम्झाएको, हेरेको, उपचार गरेको कुराहरू देखाउँदैनौँ, जुन मजाक मस्ती हुन्छ होइन त्यो कुराहरू देखाउँछौँ नि त हामीले।
त्यो जिस्काएको भनेको त्यो त्यसलाई बनाएको हो कि फुर्तिलो बनाएको हो कि।
रमाइलो।
उसलाई फुर्तिलो बनाएको हो नि त। अब हामी ऊ यस्तरी टोलाएर बस्छ, यसरी बस्छ,
यसलाई फुर्तिलो बनाएको हो त।
अनि उसलाई
हामीसँग यहीसँग पनि हामी गरेर बस्यो भने त त्यो त भँदै ऊ झन् झन् डिप्रेसनमा जान्छ नि त।
अनि।
हो त।
ऊ नर्म ऊ छ भने चाहिँ ऊ यसरी सेलाएर बसेको छ, उसलाई नराम्रो लागिरहेछ, ऊ टोलाएको छ भने त हामी त्यसमा गएर जिस्किनु पर्यो नि त, उसलाई पनि फुर्ती ल्याउनु पर्यो नि त। त्यसको लागि हो कि त्यो भिडियोहरू बनाउने भनेको। मान्छेहरू यस्तो नचाहिने कमेन्टहरू गर्नुहुन्छ होइन, त्यो कुराले कि यस्तो मन दुख्छ कि कुरै छोडिदिउँ कि होइन। जस्तो दुःख छ जे छ त्यो त हाम्रो मनलाई थाहा छ नि त, हामीले त्यो देखाउनु नि त। तर मान्छेहरूलाई देखाउनु नै पर्ने चाहिँ, देखायो भने के हुन्छ फेरि लौ अरे यस्तो देखायो यस्तो गर्यो, अनि नदेखायो भने फेरि लौ अरे हेप्यो अरे यो गर्यो अरे, सबै कुरा देखाउनु पर्ने रहेछ कि। अबदेखि तपाईँले सम्झाएको नि सबै कुरा देखाउनु है, न त धेरै आरोप आइरहेछ कि यहाँ।
त्यस्तो होइन, सबैले भन्नुभएको छैन, कोही कोही हुनुहुन्छ अबुझहरू, उहाँहरूले गर्नुहुन्छ, त्यही हो।
अब हो।
त्यही हो साथीहरू होइन, आज बुवाको मुख हेर्ने दिन अलिकति सबैजना हामी इमोसनल भयौँ होइन, किनकि दुःख पीडा धेरै छ साथीहरू, त्यसैले मुस्कुराउने कोसिस गरेको हुन्छौँ। तर कतिपय सिचुएसनहरू यस्तो हुन्छ कि जति हुन्छ नि मुटुमा ढुङ्गा राखे पनि त्यो बाढ निस्किन्छ कि होइन, त्यस्तो नै भयो आज होइन। म कहिले पनि उहाँहरूको सामुन्ने कसैको पनि बुढाको अगाडि त रोएको थिएन, तर सबैको अगाडि म कहिले पनि रोएको थिएन अहिलेसम्म होइन। आज चाहिँ मलाई कन्ट्रोल नै भएन कि मलाई एकदमै धेरै बाबाको याद आएर हुन्छ नि नराम्रो धेरै लाग्यो, त्यसैले म रोइहालेँ होइन। र आजको भिडियो चाहिँ यस्तै नै थियो होइन, हल्का इमोसनल भयो आज, हामीले त्यति साह्रो इन्ट्रेस्टिङ भिडियो गराउन सकेनौँ हजुरहरूको लागि होइन।
रमाइलो गर्न सकेनौँ हजुरहरूलाई होइन। हामीहरूले चाहिँ अब सक्दो कोसिस चाहिँ गरिरहेका हुन्छौँ, हजुरहरूलाई रमाइलो होस् भनेर चाहिँ कोसिस गरिरहेका हुन्छौँ। र साथीहरू हजुरहरूले एकदम धेरै नै डिमान्ड गरेको चाहिँ रेगुलर भिडियो चाहियो भन्नुभएको छ होइन। रेगुलर भिडियो चाहिँ दिन सक्दैनौँ हामीहरूले। र साथीहरू हाम्रो भिडियो चाहिँ अलिकति 1-2 दिनको ग्यापमा आइरहेको हुन्छ होइन, कहिले 2 दिन कहिले 3 दिन जति लाग्छ होइन, कहिले 1 दिन जति लाग्छ होइन, 1 2 3 यतिको बिचमा चाहिँ आइरहेको हुन्छ हामीहरूको भिडियो होइन। हजुरहरूले यदि हाम्रो भिडियो मन पराउनुहुन्छ, राम्रो मान्नुहुन्छ भने हजुरहरूले सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ क्लिक गरेर राख्नुहोला, किनकि हामीहरूले चाहिँ रेगुलर भिडियो दिन भ्याउँदैनौँ, दिन सक्दैनौँ होइन, किनकि यो हाम्रो बसको कुरा नै होइन होइन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हजुरहरूले सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुभयो भने हजुरहरूलाई नेपोलीको भिडियो कति बेला आयो त भनेर चाहिँ थाहा हुन्छ होइन। तिनटै च्यानललाई चाहिँ त्यसरी नै गर्नुहोला हजुरहरूले होइन।
अब चाहिँ हामी हस्पिटल जान्छौँ होइन, गएर के कस्तो रिपोर्टहरू आउँछ के कस्तो हुन्छ हजुरहरूलाई फेरि हामी भन्ने नै छौँ।
हामी चाहिँ आमालाई चेकअप गराउनको लागि आइसकेको छौँ। अहिलेसम्म जति जे पनि गर्नुभएको छ उहाँले नै हो होइन। Thank you so much भन्न चाहन्छु, उहाँले जे जति पनि गरिदिनु भएको छ, जे जति पनि सक्नुहुन्छ उहाँले गरिदिनु भएको छ होइन। त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई चाहिँ होइन। Thank you so much sir है, हजुरले जे जति पनि गर्नुभएको छ धेरै हो त्यो हाम्रो लागि।
धेरै कुराहरू सिकाउनु भएको छ होइन, पर्सनली पनि, त्यसको लागि thank you so much.
हजुर हजुर
अब फेरि 2 हप्तापछि भेट्न बोलाउनु भएको छ, हेर्नु साथीहरू होइन, त्यसपछि चाहिँ के रिजल्ट आउँछ होला आमाको।
हजुर। ल ओके गाइज, हामी चाहिँ भर्खर आमालाई चेकअप गराएर आइसकेका छौँ होइन। दिनभरिको थकान अनि प्लस बिहान बिहानको मुड अफ लिएर चाहिँ हामी हस्पिटलमा गएको थियौँ होइन। धेरै कुराहरू त रेकर्ड गर्न पाएनौँ, जति सक्थ्यौँ हामीहरूले रेकर्ड गऱ्यौँ होइन।
र हामीले चाहिँ उहाँ हस्पिटलमा उहाँ सरको अगाडि चाहिँ त्यति केही बोल्न पनि सकेनौँ होइन,
किनकि उहाँ चाहिँ हाम्रो ठाउँको, हाम्रो यो दशमीका यति ठुलो हस्पिटलको एकमात्र लिभरको डाक्टर हुनुहुन्छ होइन। उहाँलाई चाहिँ हामीले भिडियोमा देखाएको थियौँ हजुरहरूको सामने होइन। उहाँ चाहिँ हाम्रो लिभरको डाक्टर हुनुहुन्छ। अहिलेसम्म जति पनि आमालाई हामीले दबाईहरू उपचार गरेको छौँ सबै उहाँको थ्रुबाट नै गरेको छौँ। उहाँले चाहिँ हामीलाई धेरै कुराहरू सम्झाउनु भएको छ, बुझाउनु भएको छ होइन। र उहाँले चाहिँ अब 2 हप्ताको दबाई दिनुभएको छ आमालाई विचार गर्नको लागि। 2 हप्तापछि फेरि भेट्न बोलाउनु भएको छ होइन। आमालाई लिएर हामी फेरि 2 हप्तापछि जानेछौँ। अहिले चाहिँ हामीलाई 2 हप्ताको मात्र दबाई दिनुभएको छ। अब हेरौँ 2 हप्तासम्म कतिको त्यो दबाईले अब हुन्छ नि होइन। दबाई चाहिँ अहिले चेन्ज गरिदिनु भएको छ उहाँले है। त्यो भएर चाहिँ त्यो दबाईले अब कतिको काम गर्छ, आमालाई कस्तो हुन्छ भनेर चाहिँ त्यो विचारको लागि चाहिँ 2 हप्ताको दिनुभएको छ।
ओके।
त्यसपछि भेट्न गएपछि हामी हजुरहरूलाई फेरि इन्फर्मेसन दिने नै छौँ।
र अहिले चाहिँ हेर्न सक्नुहुन्छ अघि भर्खर आएर दबाई खानु भएको थियो होइन, कतिको फरक पाउनुभयो तपाईँहरूले होइन। बिहानको र अहिलेकोमा चाहिँ कतिको फरक पाउनुभयो त्यो भन्नु होला होइन, किनकि भर्खर एक टाइमको दबाई खानुभएको होइन बेबी। अनि आमा अहिले चाहिँ कस्तो लागिरहेछ त, शरीरमा केही बदलावहरू?
अहिले अलिकति सुन्निन कम भयो, अनि दबाई खाइरहनु पर्ने भयो। अब के गर्ने, अब दबाई चालु नगरेसम्म सन्चो होला छैन, दबाई चालु गर्नै पर्यो।
दबाई त खानु पर्यो सन्चो हुनलाई।
आफ्नो शक्ति छैन, कमाउने कोही छैन, अब गर्ने के गर्ने, हुने बेलासम्म खानु पर्यो, त्यहाँबाट जानु पर्ला।
हजुर, हामी छौँ त, हामी छौँ त,
अब के गर्ने, जाने ठाउँ छँदैछ।
होइन त्यस्तो भन्नु हुँदैन। ल साथीहरू, हजुरहरूले देखिसक्नुभयो आमालाई होइन, धेरै चेन्जेस भइसक्नु भएको छ। आजको भिडियो चाहिँ अलिकति स्याड भयो होइन, हजुरहरूलाई धेरै इन्टरटेन गर्न पाएनौँ हामीहरूले। र एउटा कुरा साथीहरू, हजुरहरूले डेली भ्लग मागिराख्नु भएको छ होइन, हामीहरूले चाहिँ सक्दैनौँ डेली भ्लग ल्याउन होइन। त्यसैले हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि हामीहरूले भिडियो हाल्ने बित्तिकै हजुरहरूको फोनमा म्यासेज छिट्टै आओस् होइन। हजुरहरूले छिटोभन्दा छिटो हाम्रो भिडियो हेर्न पाउनुहुनेछ यदि हजुरहरूले त्यस्तो गर्नुभयो भने है त। आजको भिडियो चाहिँ यहीँसम्म नै थियो। यदि हजुरहरूलाई भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँला गाइज नेक्स्ट भिडियोमा। त्यतिन्जेलका लागि।
साइड साइडमा रहेको दुईटा भिडियो हेरेर इन्जोय गर्नुहोला।